कोही कृषि गर्नका लागि नयाँ कृषक साथीहरू आउँदै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। म तपाईहरूलाई यो भिडियो मार्फत जानकारी गराउँदछु कि कृषिबाट घाटा छ कि नाफा छ भनेर। तर तपाईहरूलाई म डाइरेक्ट भन्छु अगाडि नै, तपाईले कृषि गर्दै हुनुहुन्छ भने तपाईलाई कृषिमा अहिलेको तुलनामा चाहिँ एकदम घाटा छ है। किनकि आजभन्दा 10 वर्ष अगाडि मैले अदुवा खेती गरेर 1 केजी अदुवालाई मैले 150मा बेच्थेँ है। भनेपछि अहिले मैले त्यही अदुवा 30 रुपियाँ केजी बेच्दैछु। अब हेर्नुहोस्, र मैले 150 रुपियाँ केजी अदुवा बेच्दाखेरि एउटा सिपाहीको जागिर 9000 थियो है। भने अहिले त्यो सिपाहीको जागिर 2 गुणाले बढेर 27,000 पुग्यो है। अब आफै तपाईँ सोच्नुहोस्, यदि त्यो सिपाहीको जस्तै नै मेरो पनि अदुवाले भाउ त्यसरी नै बढ्दै गएको भए मैले कम्तीमा पनि तपाईँको 400 रुपियाँ केजी मैले अदुवा बेच्नुपर्ने, 400 450ले है। फेरि तपाईँहरूलाई लाग्ला कृषि गरेर मान्छेले जग्गा जमिन जोडे, ब्याङ्क ब्यालेन्स गरे, विदेश जानेलाई ऋण दिए, त्यो पनि सोच्दै हुनुहुन्छ होला। हो, त्यो पहिले थियो, सम्भव थियो आजभन्दा 10 वर्ष अगाडि। त्यो जमानामा के थियो भने तपाईँ आफै सोच्नुहोस्, 150ले अदुवा बेच्दाखेरि एउटा धरानको घडेरी किन्नु पर्यो भने तपाईँलाई मानौँ जहाँ एउटा उदाहरणको लागि 150ले अदुवा बेच्दा एउटा घडेरी 3 लाखमा आउँथ्यो है। र अहिले 30 रुपियाँ केजी जब अदुवाको भाउ चाहिँ छ र त्यही घडेरी तपाईँ किन्न चाहनुहुन्छ भने त्यो घडेरीको दाम चाहिँ अहिले 40 लाख पुग्यो। अब सोच्नुहोस् कि तपाईँ सक्नुहुन्छ त कृषि गरेर केही गर्न? तपाईँको परिवारलाई तपाईँले खुसी पार्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यही कारणले कृषिमा सम्भावना छैन। र तपाईँ यदि कृषि गर्नै चाहनुहुन्छ भने चाहिँ तपाईँले यो तरिकाले गर्नुहोस् कि कृषिमा तपाईँले 10% मात्रै मेहनत गर्नुहोस् है, 90% चाहिँ तपाईँले नेताको झोला बोक्नुहोस्। किनकि अहिलेको जमाना भनेको तपाईँ असल सफल कृषकलाई कहिले पनि अनुदान मिल्दैन। एउटा नेताको झोले हुनुपर्छ र आफ्नो पहुँचको मान्छेहरू माथि चिनेको हुनुपर्छ, अनि मात्रै तपाईँको अनुदान आएर मिडियामा मान्छेले यति कमाए उति कमाए, बाख्रा पालनबाट, गाई पालनबाट, कृषिबाट भन्छन्। र म अहिलेको नयाँ साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू भुलेर पनि कृषिमा हात नहाल्नुहोला प्लिज।